फिफा विश्वकप 2026मा समूह चरणको अन्तिम तथा निर्णायक खेलमा साउदी अरबसँग गोलरहित बराबरी खेल्दै केप भर्डेले आफ्नो पहिलो विश्वकप सहभागितामै अन्तिम 32 नकआउट चरणमा पुगेर इतिहास रचेको छ। ब्लू शार्क्सको उपनामले चिनिने केप भर्डे समूह एचमा दोस्रो स्थानमा रहन सफल भयो। 3 अङ्क जोडेको केप भर्डेले आफूभन्दा धेरै बलिया टोलीहरू दुई पटकको विश्वविजेता उरुग्वे र सन् 2034को विश्वकप आयोजक साउदी अरबलाई पछि पारेको छ। अब प्रशिक्षक बुबिस्टाको यो टोलीले जुलाई 4मा मियामी स्टेडियममा साबिक विजेता अर्जेन्टिनाको सामना गर्नेछ। खेल अवधिभर केप भर्डे गोलको निकै नजिक पुगेको थियो। विली सेमेडोको प्रहार साउदीका गोलकिपरले बचाएका थिए भने उनको अर्को प्रहार पोस्टभन्दा थोरै बाहिरिएको थियो। खेलको 30औं मिनेटमा साउदीका डिफेन्डर हसन अल ताम्बाक्टी 81 मैदानमा ढलेपछि उनलाई स्ट्रेचरमा राखेर बाहिर लगिएको थियो। दोस्रो हाफमा पनि केप भर्डेले दबाव कायम राख्यो। केभिन पिनाको डिब्बा बाहिरको उत्कृष्ट प्रहार टप कर्नरबाट थोरैले बाहिरियो। खेल सकिन 15 मिनेट बाँकी छँदा लारस डुआर्टेले गोल गर्ने सुनौलो अवसर पाएका थिए, तर साउदीको गोलकिपर मोहम्मद अल ओआइसले उत्कृष्ट बचाउ गर्दै खेल बराबरीमै रोके। यो बराबरीसँगै केप भर्डे विश्वकपको आफ्नो पहिलो सहभागितामै अपराजित रहँदै दोस्रो चरण पुग्ने तेस्रो अफ्रिकी राष्ट्र बनेको छ। फिफा वरीयतामा 67औं स्थानमा रहेको र मात्र 5,25,000 जनसङ्ख्या भएको केप भर्डेले यस विश्वकपमा स्पेन र उरुग्वे जस्ता पूर्व विजेताहरूसँग बराबरी खेल्दै सबैलाई चकित पारेको छ। यसअघि सानो जनसङ्ख्याका राष्ट्र कुरासाओले 2026मा र आइसल्यान्डले 2018मा विश्वकप खेले पनि समूह चरण पार गर्न सकेका थिएनन्। विश्वकप जस्तो ठूलो प्रतियोगितामा तीनवटै खेल बराबरी खेल्दै नकआउट चरण पुग्नु दुर्लभ उपलब्धि हो। यसअघि वेल्स 1958, आयरल्यान्ड र नेदरल्यान्ड्स 1990 तथा चिली 1998ले यस्तो उपलब्धि हासिल गरेका थिए। तर सन् 2010मा न्युजिल्यान्डले तीनवटै खेल बराबरी खेले पनि गोल अन्तरका आधारमा बाहिरिनु परेको थियो। केप भर्डेका गोलकिपर भोजिन्हाले प्रतियोगिताभर उत्कृष्ट प्रदर्शन गरेका छन्। स्पेन विरुद्ध 7 उत्कृष्ट बचाउ गरेका उनले साउदी अरेबिया विरुद्ध पनि पहिलो हाफको इन्जुरी समयमा मोहम्मद कान्नोको हेडर रोके। त्यसपछि 66औं मिनेटमा मोहम्मद अबु अल सामदको प्रहार बचाए भने इन्जुरी समयको 92औं मिनेटमा अब्दुल्लाह अल हमदानको प्रयास विफल पार्दै टोलीलाई नकआउटमा पुर्याए। विश्वकपमा उनको प्रदर्शनपछि सामाजिक सञ्जाल इन्स्टाग्राममा उनको लोकप्रियता ह्वात्तै बढ्दै 1 करोड 60 लाखभन्दा बढी फलोअर पुगेका छन्। 68,000 भन्दा बढी दर्शक उपस्थित खेलमा भोजिन्हाकी आमा आना कान्डिडा इभोरा पनि विशेष अतिथि कक्षबाट सानो राष्ट्रिय झण्डा फहराउँदै छोराको खेल हेरिरहेकी थिइन्। भिसा समस्याका कारण उनले स्पेन विरुद्धको ऐतिहासिक खेल हेर्न पाएकी थिएनन्। केप भर्डेको सफलतापछि सबैभन्दा धेरै चर्चा भएको विषय हो डायस्पोरा खेलाडीमाथि आधारित दीर्घकालीन योजना। केप भर्डे फुटबल महासंघले वर्षौंदेखि युरोप र अन्य मुलुकमा जन्मिएका केप भर्डेली मुलुकका खेलाडीलाई राष्ट्रिय टोलीमा समेट्ने रणनीति अपनाउँदै आएको छ। विश्वकप टोलीका 26 खेलाडी मध्ये 14 जना विदेशमा जन्मिएका छन्। तीमध्ये 6 जना नेदरल्यान्ड्सको रोटरडाममा जन्मिएका हुन्। पोर्चुगलसँगको ऐतिहासिक सम्बन्ध, विगतका खडेरीका कारण भएको ठूलो बसाइसराई तथा समुद्री व्यापारका कारण युरोपमा ठूलो केप भर्डेली समुदाय बसोबास गर्छ। पोर्चुगलको शीर्ष डिभिजनमा खेल्ने फरवार्ड डेलोन लिभ्रामेन्टोले क्यामरुन विरुद्धको निर्णायक छनौट खेलमा विजयी गोल गर्दै विश्वकपको ढोका खोलेका थिए। सन् 2020 जनवरीदेखि टोली सम्हालिरहेका प्रशिक्षक बुबिस्टालाई पनि यो सफलताको मुख्य श्रेय दिइन्छ। उनको नेतृत्वमा केप भर्डेले व्यवस्थित र अनुशासित रक्षा, प्राविधिक मिडफिल्ड र आक्रामक खेलशैली विकास गरेको छ। सन् 2023 अफ्रिका कप अफ नेसन्समा टोली क्वार्टर फाइनल पुगेको थियो। विश्वकप छनौट गराएपछि उनलाई अफ्रिकी फुटबल महासंघले 2025को अफ्रिकन प्रशिक्षक अफ the year घोषणा गरेको थियो। स्पेन विरुद्ध केप भर्डेले खेलभर केवल एउटा फल गरेको थियो, जुन सन् 1966 यताकै विश्वकप इतिहासमा कुनै टोलीले गरेको सबैभन्दा कम फाउलको कीर्तिमान हो। स्पेनले उरुग्वेमाथि जित सुनिश्चित गरेसँगै केप भर्डेका खेलाडी र समर्थकहरू खुसीले भावुक बने। धेरैको आँखाबाट आँसु बगिरहेको थियो, किनकि उनीहरूले आफ्नो देशको फुटबल इतिहासकै सबैभन्दा ठूलो उपलब्धिको साक्षी बन्ने अवसर पाएका थिए।